देशमा पनि जे उपलब्ध साधन स्रोत छ त्यसले गर्दा यहाँ भइरहेको, यहाँ सर्कुलेट गरिरहेको भाइरसको अवस्था, विशेष गरी कस्तो टाइपको भाइरस, भेरिएन्टको भाइरस फैलेको छ भन्ने हामीले हेरिरहेको अवस्था छ। विशेष गरी हामीले जनवरीमा अथवा पुस महिनाको अन्तिमतिर चाहिँ हाम्रोमा बेलायती भेरिएन्ट हाम्रोमा पनि सर्कुलेट भएको तथ्याङ्क भेटियो र चैतसम्म आउँदा त्यो भेरिएन्ट चाहिँ हाम्रो कुल सङ्क्रमितको 2/3सम्म चाहिँ यो युकेमा सुरुमा पत्ता लागेको B.1.7 भन्ने भेरिएन्ट फैलिरहेको हामीले तथ्याङ्क सार्वजनिक गरेकै थियौँ। त्यसै पछि चैतको अन्त्यमा हामीले चाहिँ गरेको जिन सिक्वेन्सिङ जुन विश्व स्वास्थ्य सङ्गठनको कोल्याबोरेटिभ ल्याबमा गरिएको थियो, त्यसमा यस जिन टार्गेट फेलियरमा भएका 10वटामा 9वटा चाहिँ थियो जुन B.1.7 जुन सुरुमा बेलायतमा पत्ता लागेको थियो, आजकल लुजली युके भेरिएन्ट पनि भनिन्छ, त्यो भेरिएन्ट भेटिएको थियो। त्यसै गरी त्यही बेलामा पोजिटिभ मध्येको एकजनामा चाहिँ भारतमा भेटिएको जस्तै B.1.617 भेटिएको थियो। त्यसलाई त्यो बेलामा डबल म्युटेन्ट पनि भनिन्थ्यो, जुन त्यो बेला विश्व स्वास्थ्य सङ्गठनले चर्चाको अथवा महत्त्वको भेरिएन्ट हो भन्न सकेको थिएन। गत 10 मेमा आएर भारतमा गरिएका अध्ययनहरू र विश्वव्यापी रूपमा 30 भन्दा बढी देशहरूमा फैलिसकेपछि यो B.1.617 चाहिँ विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न भयो। त्यो हिसाबले अहिलेसम्म विश्वव्यापी रूपमा चाहिँ 4वटा भेरिएन्ट अफ कन्सर्न छन्। एउटा भेरिएन्ट अफ कन्सर्न सुरुमा बेलायतमा पत्ता लागेको B.1.1.7, त्यसपछि साउथ अफ्रिकामा पत्ता लागेको B.1.351 जुन 82 भन्दा बढी मुलुकमा फैलिसकेको छ, बेलायतमा पत्ता लागेको 130 भन्दा बढी मुलुकमा फैलेको छ। त्यसपछि ब्राजिलमा पत्ता लागेको P.1 तेस्रो भेरिएन्ट हो भने भारतमा सुरुमा पत्ता लागेको भेरिएन्ट B.1.617 त्यसको .2 लिनिएज भएको हाम्रोमा हिजो हामीले सार्वजनिक गरेको तथ्याङ्कमा के हो भने 35वटाको हामीले सिक्वेन्सिङ गर्दा यस जिन पोजिटिभहरू गर्दा 34वटामा चाहिँ यो B.1.617.2 lineage भेटियो, एउटामा चाहिँ B.1.617.1 lineage भेटियो। त्यसले के बुझिन्छ भने यो देशका विभिन्न भागबाट पूर्वदेखि पश्चिमसम्म, पहाडदेखि तराईसम्म सबैतिरको मिलाएर रिप्रेजेन्टेटिभ स्याम्पल थियो, नमुना थियो। अर्को कुरा 6 वर्षदेखि 82 वर्ष उमेर समूहका व्यक्तिहरूको थियो। यसले चाहिँ हामी चैतदेखि जुन हामी सङ्क्रमण विगत 4-5 हप्तामा जसरी हामी सङ्क्रमण उच्च दरमा बढेको छौँ र हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा पनि जसरी सङ्क्रमण फैलेको छ, यो भेरिएन्ट चाहिँ भारतमा पनि अहिले सबैभन्दा प्रिडोमिनेन्ट भेरिएन्ट भनिन्छ। अन्य देशहरूमा बेलायत, अमेरिका लगायत अन्य 30 भन्दा बढी मुलुकमा पुगिसकेको छ र हाम्रोमा पनि यो अहिलेको लहरमा चाहिँ जसरी सङ्क्रमण बढ्नुमा यो भेरिएन्ट जिम्मेवार छ भन्ने चाहिँ स्पष्ट भएको छ। विशेष गरी अब संसारमा भएका भेरिएन्टहरूमध्ये वाइल्ड कोरोना भाइरस, बेलायतमा पत्ता लागेको कोरोना भाइरस र सुरुमा भारतमा पत्ता लागेको 617.1 चाहिँ हाम्रोमा पनि छ भन्ने चाहिँ स्पष्ट भयो। अब यसको असर चाहिँ के छ भन्नेमा चाहिँ धेरै अध्ययनहरू आइसकेको छैन, तर प्रारम्भिक अध्ययनहरूले यो सर्ने दर अन्य भेरिएन्टभन्दा उच्च छ भन्ने देखियो, जुन अप्रत्यक्ष रूपमा नेपालमा सङ्क्रमण बढेको दर अथवा हाम्रो मित्र राष्ट्र भारतमा बढेको दरले पनि अप्रत्यक्ष रूपमा हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ यो अलि बढी सङ्क्रामक छ भनेर। केही अध्ययनहरूमा विशेष गरी बेलायतको ब्रिटिस मेडिकल जर्नलमा चाहिँ एउटा ब्लगमा चाहिँ उहाँहरूले लेखेको अनुसार चाहिँ जुन B.1.7 वाला जुन सुरुमा बेलायतमा पत्ता लागेको भेरिएन्टभन्दा यो भेरिएन्ट अझै 40 देखि 50% बढी सङ्क्रामक छ है भनेर चाहिँ आकलन गरिएको छ। यो प्रारम्भिक हो, किनभने यसकै बारेमा गहन अध्ययन हुने बेला अझै बाँकी छ। तर हामीले पाएको तथ्याङ्क अनुसार जसरी भारतमा सङ्क्रमण फैलियो, जसरी अस्पताल, शय्या, अक्सिजनको अभाव भयो र जस्तो स्थिति हाम्रोमा पनि रह्यो, सबै उमेर समूहलाई असर गर्यो, साना बालबालिकादेखि वृद्ध वृद्धासम्म, र अस्पताल भर्ना हुने, अक्सिजन चाहिने, जटिलता हुने दर चाहिँ तुलनात्मक रूपमा बढी भएको देखियो। त्यो हिसाबले चाहिँ हामीले यसलाई, यो भेरिएन्टलाई चाहिँ भेरिएन्ट अफ कन्सर्न हामीलाई असर गरेको हिसाबले बुझ्छौँ र यो हाम्रो देशको सबै भागमा फैलिसकेको चाहिँ स्पष्ट भयो। अहिलेको तथ्याङ्कले हाम्रोमा सबैभन्दा बढी सङ्क्रमितहरू कामकाजी उमेरका घर बाहिर रहने जनसङ्ख्या धेरै छन्। काठमाडौँ उपत्यकामा विद्यार्थीहरू, ब्याङ्कका कर्मचारीहरू, सुरक्षा गार्डहरू लगायतका धेरै सेवा स्वास्थ्यकर्मीहरू धेरै सङ्क्रमित पेसामा पर्नुहुन्छ। र उमेर समूह हेर्ने भने 20 देखि 44 वर्ष समूहमा उच्च दरमा सङ्क्रमण छ, बढी छ। सङ्क्रमणको मुख्य हिस्सा यो उमेर समूहमा छ। त्यो हिसाबले र हाम्रा अन्य देशहरूको प्रारम्भिक नतिजाहरूले के देखाउँछ भने यो गत वर्ष गराउने वाइल्ड कोरोना भाइरसभन्दा फरक यसमा के छ भने यसले तपाईँको उमेर समूहको हिसाबले बलिया मानिएका उमेर समूहमा पनि बढी नै असर गर्छ, जटिलता ल्याउँछ, कुनै पनि उमेरलाई यसले छोड्दैन भन्ने चाहिँ अप्रत्यक्ष रूपमा देखिन्छ। अहिलेको प्रारम्भिक आकलन त्यही नै हो जुन हामी भोगिरहेका छौँ, होइन। हामीले यङ युवाहरूको मृत्यु पनि भएको छ, युवाहरूलाई अक्सिजन चाहिएर अस्पताल भर्राउनु पनि परेको छ, जुन अघिल्लो लहरभन्दा तुलनात्मक रूपमा फरक छ। हाम्रो देशको कुल जनसङ्ख्याको करिब करिब 8% जतिले एक डोज भए पनि खोप लगाएको तथ्याङ्क छ र करिब करिब 2 भन्दा तल प्रतिशतले चाहिँ दुई डोज नै पुरा पाएको अवस्था छ। अहिलेका प्रारम्भिक आकलनहरूले हाम्रोमा धेरै चलेको कोभिसिल्ड भन्ने जुन अस्ट्राजेनिका अक्सफोर्डको चाहिँ ले उत्पादन गरेको खोप छ, त्यो खोप तुलनात्मक हिसाबले यो भेरिएन्टमा पनि जटिलता कम गर्न र तपाईँको मृत्यु दर कम गराउन यो पनि सहयोगी छ नै भनेको छ, भनेको प्रभावकारी छ भन्ने बुझिन्छ। अहिले हाम्रा मृत्यु भएका अथवा बिरामी हुनेमा केही खोप लगाएका पनि हुनुहुन्छ, केही एक डोज लगाएका पनि हुनुहुन्छ। कुनै पनि खोप 100% हुँदैन, यो खोप पनि छैन र यो भेरिएन्टको हकमा पनि तुलनात्मक रूपले प्रभावकारिता चाहिँ सकारात्मक नै देखिएको छ। भन्नाको मतलब राम्रै प्रभावकारिता देखिएको छ। विशेष गरी भारतका अध्ययनहरूले पनि भ्याक्सिनेटेड पपुलेसनमा कम।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।